गाई गोरु काटेको चाहिँ एउटा न्यु मात्रै बहाना मात्रै, मासु नै मिठो लाग्ने हो भने जेको खाए पनि हुन्छ नि। सर्प पाइन्छ जङ्गलमा, कुकुर पाइन्छ बाटोमा। यहाँ हामीलाई कुकुर कहाँ लगेर फ्यालौँ जस्तो भएको छ। यो कुकुरको जनसङ्ख्या बढी भएर रेबिज लाग्ला भन्ने त्यो कुकुर छाडा भइरहेछ। यो कुकुरको मासु झन् मिठो हुन्छ अरे, चाइनातिर त काट्छन् रे होइन, लगेर काटे पनि हुन्थ्यो बरु होइन, खाए पनि हुन्थ्यो बरु। हामी त त्यो भयो भने चाहिँ ए अब चाहिँ नि बल्ल यिनीहरूको चाहिँ कुकुरकै बुद्धि भएछ, बरु कुकुरको मासु खान थाल्यो भनेर हामी त एउटा किसिमको अलिकति ऊ पनि मान्छौँ कि। अब यो के अरे गाईलाई हामीले राष्ट्रिय जनावर मान्दै गर्दाखेरि हाम्रो मनले मानिरहेको छैन नि त, गाई काटेर खायो अरे भन्दाखेरि त होइन, यो त असह्य के सहन नसक्ने, यो धरती आमा पनि रोइरहेको, यो आकाश पनि गाडाङगुडुङ भइरहेको, पानी परेको जस्तो होइन, धेरै नै यो के अरे प्राकृतिकलाई पनि मन परेको छैन के बार।
गाई गोरु भन्दा बरु कुकुर खानुहोस् भन्नुहुन्छ तपाईँ?
कुकुरै खानुहोस्, उहाँहरूलाई त म बरु पुग्दैन भनी आउनुहोस् होइन, म टोल टोलबाट कुकुर पनि जम्मा गरिदिन्छु, ट्रकमा हालेर पनि बरु म आफै गाडी भाडा तिरेर कहाँ काट्ने हो के गर्ने हो पठाइदिन्छु के। कुकुर बढी भएर चाहिँ खानुहोस् तपाईँहरू कुकुरको मासु के। यिनीहरूको व्यवहार यिनीहरूको कुकुरको दर्जामा पुगिसक्यो नि त, एउटा कुकुरलाई काटेर खाने दर्जामा पुगिसक्यो भनेपछि यिनीहरूलाई त मान्छे काट्यो भने ज्यान मार्छ, मारामा हाल्छन् होइन, हुने भयो यिनीहरूले मान्छे पनि मारेर के अरे खान्छन्। अब अहिले गाई काट्न थाले, अब फेरि कुन दिन अब के काट्न थाल्छन्, राजनीतिक र यो भड्किलो समाज बनाउन खोजेको त हो नि। यो त मिठो भएर के मासु अनेक थरीको छैन, कुखुरा छ, लोकल छ, माछा छ, ट्राउट माछा छ, अनेक तालको छ, खाने नै हो भने जिब्रोलाई टेस्टी गर्नु किन गाई नै काटेर खाएर यहाँ चाहिँ तमासा मचाएर एउटा नेपालमा विकृति फैलाएर देश विदेश हल्लाउनु चाहिँ किन पर्यो? कुकुर काटेर खाइदिनुहोस्। कुकुर अहिले यत्रो यत्रो उहाँ त्यो भिरकुटी मण्डपतिर रत्नपाराकतिर के अरे गाईभन्दा पनि ठुल्ठुलो कुकुरहरू ए पुरै बाटोको त्यो खाएर यत्र यत्र भएका छन्, तिनीहरूको मासु कति मिठो हुन्छ लगेर छ।
यो परिचालित हुन् त्यसो भने।
यो परिचालितै हो, यो इन्डियाबाट छ कि चाइनाबाट छ कि अमेरिकाबाट छ, यिनीहरू छन चाहिँ नि एकदमै ठुलो पावरबाट यिनीहरू लागिरहेछ। यो चाहिँ होइन अब नेपालमा एउटा द्वन्द्व गराइदिउँ होइन, हरेक कुराहरू चाहिँ हामी चाहिँ नि बिजनेस व्यापारमा अगाडि बढ्न सक्छौँ। हामी दुई नम्बर काम चाहिँ एयरपोर्टबाट गर्ने, अनि यो अरू जनतालाई चाहिँ अल्मलाइदिने, माइती घरमा कराउँछन् यिनीहरू, कति दिन टेकुमा कराउँछन् भनेछ। अनि गाई काट्न पनि यहीँनिर सिकाइदिएको छ। अनि हामी नेपाली जनता यी आङकाजी जस्ता यी होइन दुई चारजना आङकाजीहरू जस्ता चाहिँ उफ्रिया छन्। अनि त्यहाँबाट कसको पावरमा ए देश त मेरै हो, हामी मङ्गोलले खानुपर्छ, खाने सबैको अधिकार छ, मङ्गोल बाहुन छेत्री सबैले, तर यसरी होइन कि गाई काटेरै गोरु काटेरै खाने होइन कि। तपाईँहरूलाई एकदम मासुको टेस्टै अब मन परेको छ भने तपाईँहरू जानुहोस् जङ्गलमा, अनेक थरीको स्याल पाउँछ, कुकुर पाउँछ, के अरे बाँदर पाउँछ होइन, जानुहोस् खानुहोस्, मिठो हुन्छ मासु। मासु नै त खानु परेको छ, गाई नै किन काट्नु पर्यो? गाई भनेको हामीले पुजेर पूजा गरेर हामी गाई मानेपछि बल्ल हाम्रो घरमा लक्ष्मी भित्रियो है भनेर लक्ष्मी पूजा गर्छौँ भनेपछि अनि यो चाहिँ के गर्न खोज्छ? संसदमा यो कुरा भइरहेको बेलामा के अरे धरानको मेयर कहाँ बसिरहेको छ, किन पक्रेन हो नि? यो कुरा त म पनि गर्छु नि होइन। हिजो पाइप बोकेर हिँड्ने, चौचौ खाएर हिँड्ने मान्छेले गाई काट्नुहुन्न गोरु काट्नुहुन्न भन्न सक्नुपर्छ के? त्यहाँनिर विकृतिलाई त रोक्न सक्नुपर्छ के हामीले? किनभने के हामी जानु पर्यो धरान?
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले विभिन्न झलक मार्फत जानकारी गराइसकेका छौँ। हामीसँग रमिला कार्कीज्यू हुनुहुन्छ, जो उहाँले विगतका दिनहरूमा पनि विभिन्न विषयमा आफ्नो अभिव्यक्ति दिएर चर्चामा पनि हुनुहुन्छ। उहाँले राखेका विचार दर्शकले मन पराउँदै आउनुभएको छ। हामी एउटा पछिल्लो समसामयिक विषयसँग उहाँसँग कुराकानी गर्न गइरहेका छौँ, जुन विषय हो धरानमा गोरु काटेर खाएको विषय। यतिखेर संसददेखि सदनदेखि सडकसम्म तातेको थियो र यो विषयमा उहाँको विचार हामी सुन्दैछौँ। भिडियो पुरा हेर्नुहोला र कमेन्ट गर्नुहोला। रमिलाजी नमस्ते।
धन्यवाद, नमस्ते सम्पूर्ण मिडियालाई।
अब सुरुवातमा तपाईँलाई प्रश्न गरेँ, धरानमा गोरु काटेर खाएको विषय त निकै तातेको छ, हजुरलाई के लाग्छ, गोरुको मासु खानुहुन्छ?
हजुर होइन, म त खाँदिनँ होइन। अब यस्तो हाम्रो अब थाहा पाएर चाहिँ खाइँदैन होइन, थाहा नपाएर काहीँ गएर खाइएछ भने त्यो त अब क्षमा होइन। अब थाहा नै पाएर काटेरै त्यो देखेरै त्यो आलो रगत हेरेरै म किन्छु यो त्यसलाई पैसा हालेरै ल्याएर मिठो गरी खान्छु भन्ने चाहिँ त्यो कहिले पनि भएन र त्यो अहिलेसम्म खाइएको पनि छैन।
भनेपछि तपाईँले खानुभएको छ थाहा नपाएर भनेपछि खानुभएको छ जस्तो आशय आयो नि त।
यस्तो हुन्छ कि अब म चाहिँ जोमसोम होइन, अब उता मनाङ मुस्ताङ जाँदाखेरि त्यतातिर त पाइन्छ भन्थे होइन। अब हामीले त भन्दाखेरि त के अरे अब भनौँ न बफकै भनिन्थ्यो होइन। अनि पछि चाहिँ नि त्यहाँ चाहिँ अब यहाँ बफ पाइँदैन, चौरीको के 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 भन्थ्यो, अब त्यो देखिएन होइन। अब त्यसमा त क्षमा पनि गयो, मन्दिर गएको ठाउँ हो।
भनेपछि तपाईँलाई झुक्काएर खुवाइयो भन्ने लाग्यो।
त्यति बेला खाएँ कि जस्तो भन्ने फिल भयो होइन। तर गाई त होइन गोरुसम्म होला है, तर गाई भनेको त एकदमै होइन हाम्रो त लक्ष्मी माता, हामीले त के अरे भाइटिका लक्ष्मी पूजा हो किन गाई पूजा पहिला गरेर अनि हाम्रो संस्कार झल्काउँछौँ नि त हामीले होइन, त्यो तिहारको ऊ पनि। अनि त्यही कारणले मैले चाहिँ नि यो धरानमा चाहिँ उनीहरूले लुकाएर त खान्थे होला नि होइन, अहिले यो सार्वजनिक भयो। अनि यो सार्वजनिक भइरहँदाखेरि चाहिँ कारबाही चाहिँ हुनुपर्ने हो कि हिजोको दिनमा लुकेर खाए लुकाएर गरिएको चिजलाई माफी गरियो, माफी दियो होइन। नदेखेपछि र नबुझेपछि त त्यो कुरामा हामीले धेरै चर्चा गर्ने र त्यो कुरालाई खण्डन गर्दै जाने कुरा पनि भएन। तर अहिले चाहिँ नि प्रत्यक्ष रूपमा अब जातीय द्वन्द्व गर्न खोजिएको हो कि बा होइन, अब के अरे एउटा चाहिँ नि जनावरलाई चाहिँ नि राष्ट्रिय जनावरलाई चाहिँ नि एउटा अलिकति होइन उ गरेर एउटा देशलाई नै विकृतितिर ल्याउन खोजिएको हो कि होइन। धरानमा त अब सुरु भयो होइन, अब अरू कता कता पनि सुरु गर्ने भन्नुहुन्छ। अब यो मलाई आङकाजी दाई भन्ने चाहिँ होइन पहिलादेखि नै अलिकति विवादमा आउनुहुन्छ, उहाँ मलाई मन पर्दैन, उहाँ अलिकति बुढो हुनु भइसक्यो होइन, उहाँले संस्कार सिकाउने हो होइन, उहाँले संस्कार बिगारिराख्नु भएको छ, मान्छे भड्काइराख्नु भएको छ, उहाँले जातित्व होइन द्वन्द्व ल्याउन खोज्दै हुनुहुन्छ। यो कुरा चाहिँ जसले पनि बुझ्न सक्नुपर्छ होइन। तपाईँहरू एकदमै उहाँले भड्काउन खोज्नु भएको चाहिँ उहाँले मलाई जेसुकै भन्नुहोस् या जे, उहाँभन्दा म त उमेरले धेरै नै सानो हो होइन, म पनि एउटा सामाजिक काम गर्ने मान्छे हो, देखेको छु, सुनेको छु, भोगेको छु।
भनेपछि आङकाजीले समाज भड्काउनु भएको छ
तर उहाँ जतिको मान्छेले यसरी एउटा होइन विकृति अगाडि ल्याउँदाखेरि चाहिँ नि समाजलाई चाहिँ भड्किलो बनाएर हो कि समाज चाहिँ नि उहाँले मोड्न खोजिरहेको हो कि देशमा चाहिँ नि एउटा एक आपसमा चाहिँ द्वन्द्व, देशभित्रै जाति जातिमा चाहिँ नि द्वन्द्व मचाउन खोजेको हो कि यो चाहिँ एउटा गाई गोरु काटेको चाहिँ एउटा न्यु मात्रै बहाना मात्रै जस्तो पनि मलाई लाग्छ है। यो चाहिँ उहाँको एकदमै एजेन्डा हो, राजनीतिकलाई अझै उथल पुथल बनाउने, एउटा जातिमा होइन उथल पुथल बनाउने, उहाँ एकदमै चर्चामा आउने, हाइलाइटमा आउने, एउटा चाहिँ नि के अरे भनौँ न के अरे हिजोको दिनमा बाहुन छेत्रीले मात्रै शासन गरिएको छ भन्थ्यो होइन, अब चाहिँ नि हामीले पनि शासन गर्नुपर्छ भनेर उहाँले एउटा गाई गोरु काटेर द्वन्द्व ल्याएर चाहिँ नि एउटा देशमा चाहिँ नि राजनीतिक उल्टाउनु खोज्नु भएको कि जस्तो पनि मलाई लाग्छ होइन। त्यसरी हुँदैन कि राजनीतिक भनेको हामीले अहिले बालेन शाहले जस्तो होइन अनेक छन् नि त होइन, रवि लामिछानेले जस्तो एउटा शान्तिपूर्वक एउटा राजनीतिकलाई पनि पल्टाउन सकिन्छ कि उहाँले यदि राजनीति पल्टाउन खोजेको हो भने त्यसरी देशमा के अरे गाई काटेर गोरु काटेर मान्छे काटेर यो काटेर त्यो काटेर भन्दा पनि होइन उहाँले त शान्तिपूर्वक नै आफूले हासिल गर्न सकिन्छ, हाँसी हाँसी देश जित्न सकिन्छ कि होइन। कसैलाई रुवाएर कसैलाई कसैको बलि होइन एउटा खाएर होइन, हामीले त एउटा गौमाता भनेर पुजिन्छ, एउटा त्यो दिनमा गाईको पुच्छरको पानी खाएपछि हामी चोखो हुन्छ भनिन्छ होइन, गाईको गोबरले हाम्रो घर लिपिन्छ होइन, अनि त्यसपछि आएर सुत्केरी चोखिँदाखेरि अब त्यसपछि आएर अनि हाम्रो जुठो चोखिँदाखेरि हरेकमा हाम्रो गाईको गौत नभइकन त हाम्रो के पनि हामी चोखै हुँदैनौँ के होइन। त्यही कारणले हाम्रो जनाइ चोखाउनेदेखि लिएर सबै कुरामा चाहिँ हामी गाईलाई एकदमै मान्छौँ। यदि उहाँहरूले अब आङकाजी शेर्पा दाईहरूले जस्तै अब यदि त्यसरी मासु नै मिठो लाग्ने हो भने जेको खाए पनि हुन्छ नि, सर्प पाइन्छ जङ्गलमा, कुकुर पाइन्छ बाटोमा, यहाँ हामीलाई कुकुर कहाँ लगेर फ्यालौँ जस्तो भएको छ। यो कुकुरको जनसङ्ख्या बढी भएर रेबिज लाग्ला भन्ने त्यो कुकुर छाडा भइरहेछ, यो कुकुरको मासु झन् मिठो हुन्छ अरे, चाइनातिर त काट्छन् रे होइन, लगेर काटे पनि हुन्थ्यो बरु होइन, खाए पनि हुन्थ्यो बरु। हामी त त्यो भयो भने चाहिँ ए अब चाहिँ नि बल्ल यिनीहरूको चाहिँ कुकुरकै बुद्धि भएछ, बरु कुकुरको मासु खान थाल्यो भनेर हामी त एउटा किसिमको अलिकति ऊ पनि मान्छौँ कि। अब यो के अरे गाईलाई हामीले राष्ट्रिय जनावर मान्दै गर्दाखेरि हाम्रो मनले मानिरहेको छैन नि त, गाई काटेर खायो अरे भन्दाखेरि त होइन, यो त असह्य के सहन नसक्ने, यो धरती आमा पनि रोइरहेको, यो आकाश पनि गाडाङगुडुङ भइरहेको, पानी परेको जस्तो होइन, धेरै नै यो के अरे प्राकृतिकलाई पनि मन परेको छैन कि उहाँहरूले गरेको यो जुन व्यवहार।
भनेपछि गाई गोरु भन्दा बरु कुकुर खानुहोस् भन्नुहुन्छ तपाईँ?
कुकुरै खानुहोस्, उहाँहरूलाई त म बरु पुग्दैन भनी आउनुहोस् होइन, म टोल टोलबाट कुकुर पनि जम्मा गरिदिन्छु, ट्रकमा हालेर पनि बरु म आफै गाडी भाडा तिरेर कहाँ काट्ने हो के गर्ने हो पठाइदिन्छु के। कुकुर बढी भएर चाहिँ खानुहोस् तपाईँहरू कुकुरको मासु के, लक्ष्मी
कानुनले त कुकुर नै काट्न मिल्दैन भन्छ नि त फेरि।
होइन कानुनले त भन्छ होइन, तर यिनीहरूले त अब यिनीहरूको व्यवहार यिनीहरूको कुकुरको दर्जामा पुगिसक्यो नि त, एउटा कुकुरलाई काटेर खाने दर्जामा पुगिसक्यो भनेपछि यिनीहरूलाई त मान्छे काट्यो भने ज्यान मार्छ, मारामा हाल्छन् होइन, हुने भयो यिनीहरूले मान्छे पनि मारेर के अरे खान्छन् होइन। अब हिजोको द्वन्द्वकालमा प्रचण्डको पालामा मान्छे काटेर खाएर पनि राजनीतिकबाट यहाँसम्म आए होइन, अब अहिले गाई काट्न थाले, अब फेरि कुन दिन अब के काट्न थाल्लान्। राजनीतिक र यो भड्किलो समाज बनाउन खोजेको त हो नि, यो त मिठो भएर के मासु अनेक थरीको छैन, कुखुरा छ, लोकल छ, माछा छ, ट्राउट माछा छ, अनेक तालको छ। खाने नै हो भने जिब्रोलाई टेस्टी गर्नु किन गाई नै काटेर खाएर यहाँ चाहिँ तमासा मचाएर एउटा नेपालमा विकृति फैलाएर देश विदेश हल्लाउनु चाहिँ किन पर्यो? कुकुर काटेर खाइदिनुहोस्। कुकुर अहिले यत्रो यत्रो उहाँ त्यो भिरकुटी मण्डपतिर, रत्नपाराकतिर के अरे गाईभन्दा पनि ठुल्ठुलो कुकुरहरू ए पुरै बाटोको त्यो खाएर यत्र यत्र भएका छन्, तिनीहरूको मासु कति मिठो हुन्छ, लगेर खानु के त्यो त्यसको भुत्ला पोलेर खानु, त्यसको कान खानु, त्यसको सबै खानु कि मिठो हुन्छ। तर गाईलाई
रमिलाजी त्यसरी नभन्नुहोस् है, तपाईँलाई मङ्गोलले फेरि फेरि तपाईँले कारवाही गरेर पिट्लान् फेरि।
यस्तो किन म किन मङ्गोलले होइन कि मङ्गोल सबै मङ्गोलले त्यस्तो गरे होइनन् नि त, कति छन् कति छन् मङ्गोल जाति, गुरुङ, तामाङ, राई, मगर।
त्यसरी किन उहाँलाई तपाईँले होच्याए जस्तो भएन?
हामीले पनि हिजो मङ्गोलको के अरे हिजोको दिनमा सपोर्टै गरेर आएको हो होइन। छेत्री बाहुन चाहिँ गलत हो, दाजु बहिनीको बिहे गर्ने भन्ने कुरामा उहाँहरूलाई सपोर्टै गरेको हो। तर यो कुरामा चाहिँ नि मैले सबै मङ्गोलले चाहिँ नि गोरु गाई खान्छन् भन्ने होइन। कति मङ्गोलहरूले त बङ्गुर खाँदैनन्, राङ्गा खाँदैनन्, त्यो मैले पनि भोगेको कुरा हो। म पनि एउटा मङ्गोल जातिमै बिहे भएर एउटा सामाजिक काम गरेर अगाडि बढेको मान्छे हो। खोइ मैले कहिले पनि त्यसरी गाई गोरु, हाम्रो घरमा बङ्गुर पनि चल्थेन, कुलमा राङ्गा पनि चल्थेन, हामी बाहिरै खानु पर्थ्यो। कुखुरा खसी होइन राङ्गा त्यस्तो मात्रै अलिअलि चल्थ्यो। भनेपछि धेरै थरीको हुन्छ नि मङ्गोल जाति सबैले मलाई गाली गर्नुपर्छ भन्ने होइन र सबै मङ्गोललाई मैले के अरे खतमै भनेको पनि होइन। यो भनेको एउटा ग्रुप छ, यो भनेको द्वन्द्व मचाउने एउटा ग्याङ छ, यो भनेको एउटा राजनीतिक भड्काउने एउटा गिरोह छ।
यिनीहरू परिचालित हुन् त्यसो भने।
यो परिचालितै हो। यो इन्डियाबाट छ कि चाइनाबाट छ कि अमेरिकाबाट छ, यिनीहरू छन चाहिँ नि एकदमै ठुलो पावरबाट यिनीहरू लागिरहेछ। यो चाहिँ होइन अब नेपालमा एउटा द्वन्द्व गराइदिउँ होइन, हरेक कुराहरू चाहिँ हामी चाहिँ नि बिजनेस व्यापारमा अगाडि बढ्न सक्छौँ। हामी दुई नम्बर काम चाहिँ एयरपोर्टबाट गर्ने, अनि यो अरू जनतालाई चाहिँ अल्मलाइदिने, माइती घरमा कराउँछन् यिनीहरू, कति दिन टेकुमा कराउँछन् भनेछ। अनि गाई काट्न पनि यहीँनिर सिकाइदिएको छ। अनि हामी नेपाली जनता यी आङकाजी जस्ता यी होइन दुई चारजना आङकाजीहरू जस्ता चाहिँ उफ्रिया छन्। अनि त्यहाँबाट कसको पावरमा ए देश त मेरै हो, हामी मङ्गोलले खानुपर्छ। खाने सबैको अधिकार छ, मङ्गोल बाहुन छेत्री सबैले, तर यसरी होइन कि गाई काटेरै गोरु काटेरै खाने होइन कि एउटा सिस्टममा पनि जान सकिन्छ, जितेर राज्य पाइन्छ अरे कि। हामीले संसार चाहिँ मुखले बोलेर र एउटा नम्र तरिकाले पनि संसार पाइन्छ। त्यस्तो हो भने तपाईँहरूलाई एकदम मासुको टेस्टै अब मन परेको छ भने तपाईँहरू जानुहोस् जङ्गलमा, अनेक थरीको स्याल पाउँछ, कुकुर पाउँछ, के अरे बाँदर पाउँछ होइन, जानुहोस् खानुहोस्, मिठो हुन्छ मासु। मासु नै त खानु परेको छ, गाई नै किन काट्नु पर्यो? गाई भनेको हामीले पुजेर पूजा गरेर हामी गाई मानेपछि बल्ल हाम्रो घरमा लक्ष्मी भित्रियो है भनेर लक्ष्मी पूजा गर्छौँ भनेपछि अनि यो चाहिँ के गर्न खोजेको त होइन? सबै मङ्गोललाई म भन्दिनँ, एक दुईजना मङ्गोल छन्, यो आङकाजी शेर्पा भन्ने मान्छे चाहिँ अलिकति मलाई मन परेको छैन, म उहाँलाई दाइ नै भनेर सम्मान गर्छु होइन। उहाँ चाहिँ अलिकति मेरो हजुरबाको जस्तो उमेरको पनि हुनुहुन्छ होइन, अलिकति ठाउँमा बसेर उहाँले सिस्टम चाहिँ नि उहाँको के अरे एउटा जातित्वलाई उहाँले चाहिँ नि उ गर्ने कि उहाँले झन् भड्काएर चाहिँ नि अहिले मेयर हाम्रो के अरे धरानको मेयर सुद्धा मुसिनु भएको छ। यो कुरा हामी किन बोलेन, किन होइन? संसदमा यो कुरा भइरहेको बेलामा के अरे धरानको मेयर कहाँ बसिरहेको छ, किन पक्रेन हो नि? यो कुरा त म पनि गर्छु नि होइन। हिजो पाइप बोकेर हिँड्ने, चौचौ खाएर हिँड्ने मान्छेले गाई काट्नुहुन्न, गोरु काट्नुहुन्न भन्न सक्नुपर्छ के? त्यहाँनिर विकृतिलाई चाहिँ रोक्न सक्नुपर्छ के हामीले? किनभने के हामी जानु पर्यो धरान होइन, हामीले रोक्नु पर्यो कि हामी जस्तो के अरे धेरै टिम मिलेर के अरे त्यहाँ गएर धरानमा चाहिँ अब यस्तो गर्नु हुँदैन है भनेर केही जनचेतना नभएको हो कि बुझ पचाएको हो कि गएर अब जानुपर्ने नै हो कि आइज भने हो कि होइन? त्यही कारणले म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई कुकुर धेरै बढी भएको छ हामीलाई होइन। घर घरमा कुकुर छ, टोल टोलमा कुकुर छ, गल्ली गल्लीमा कुकुर छ, रातभरि कुकुरले घुकेर सुत्न दिँदैन, हामीलाई कुकुर बढी पनि भएको छ होइन। लगेर बरु के अरे बच्चाहरूलाई टोक्दा पनि टोक्दैन, खेल्ने ठाउँमा लगेर काट्नुहोस्, खानुहोस्, सुक जे गर्नुहोस्, तपाईँहरूलाई त्यही औकातमा म मिल्छ र सुहाउँछ म भन्छु। तर गाई काटेर नखानुहोस्, गाई भनेको दुध दिने एउटा होइन, त्यो बुझ्नुहोस् त, त्यही गाईको शरीरबाट सेतो प्रकारको एउटा गङ्गाजल जस्तो दुध पनि आउँछ र त्यही दुध खाएर हाम्रो बालबच्चा, हाम्रो घरका बुढापाकाहरू तन्दुरुस्त भएका छन् होइन। अनि त्यही गौत खाएर हामी चोखिएका छौँ, अनि त्यही लक्ष्मी मातालाई पुजेर हामी आज करोडौँ अरबौँपति भएको छ होइन। एउटा संस्कार मानेर, एउटा संस्कार झल्काएर एउटा गरेको ऊ हो नि त हो। त्यो भनेपछि अनि गाईलाई काट्नु मिल्छ त? यो चाहिँ हामीलाई एउटा भनौँ न द्वन्द्वको हिसाब र द्वन्द्वमा नै फर्काउन खोजेको जस्तो लाग्छ। यदि द्वन्द्वै गर्ने हो भने त्यही अनुसारको तपाईँहरू गर्नुहोस्। को कोसँग द्वन्द्व गर्न मन लाग्छ, कसरी गर्न मन लाग्छ, सिंहदरबार जाने, माइती घर जाने, कता जाने, तर हाम्रो राष्ट्रिय जनावर गाई गोरुलाई चाहिँ प्लिज नछुनुहोस् है। म यो भन्न चाहन्छु उहाँहरूलाई, यदि तपाईँहरू चलाउनै हुन्छ भने जानुहोस्, पशुपतिमा स्वयम्भूमा बाँदर छन् होइन, अनेक कुकुरहरू छन्, यी बढी भएका छन्, तपाईँहरू खानुहोस्, तपाईँहरू त्यही औकातको हुनुहुन्छ। र तपाईँहरू मभन्दा पनि धेरै बुढो पाका मान्छेहरू हुन्छ यहाँ लिडरहरू, उहाँ लिडरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू सुध्रिनुहोस्। सुध्रेन भने तपाईँहरूलाई भोलि नराम्रो नतिजा आउन सक्छ, देश विदेशबाट धेरै गाली आउँछ, तपाईँहरूलाई बचेर हिँड्न बाटोमा रोडमा पनि तपाईँहरूलाई गाह्रो पर्छ कि यस्तो तपाईँहरूले एउटा विकृति ल्याउनु भयो भने।
हस्, हुन्छ, तपाईँलाई महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
धन्यवाद, नमस्ते।